Welcome back to my new vlog. अहिले यो म चाहिँ पुम्दीतिर जाने हो। अहिले चाहिँ स्कुटर यहाँ राखेको छु। अब चाहिँ यहाँबाट चाहिँ मोटो ब्लग गरेर अनि सर माथि जाने हो होइन। अहिले चाहिँ यहाँ हेर्नलाई रोकेको म एकछिन। अनि हेर्नु घाम लाग्ला जस्तो छैन क्या, दिन पनि घाम लाग्ला जस्तो छैन। बुढोले हेर्दैछ यसले भन्छ है त गाइजहरू। अब यो बस गएको छ नि, यो बस गएको सँगसँगै जाने है त गाइज। हामी मोटो ब्लग भयो होइन, त्यसपछि यहाँबाट हिँड्न लाग्यो। अब भएको अब गाडी चाहिँ यहाँ जान लाग्यो। बसहरू यहाँ हिँड्दैछ क्या, बसहरू यहाँबाट हिँड्दैछ, जाँदैछ क्या। अहिले चाहिँ यहाँ सामान लिएर चाहिँ म झर्दैछु, हिँडौँ न भनेर चाहिँ मैले भ्लग बनाएको छु होइन गाइजहरू होइन। लाग्यो भने चाहिँ मात्रै खतम हुन्छ क्या, मजाको दिन परेछ क्या। अनि त्यो भएर गरौँ भनेर हिँडेको हो। चाहिँ यहाँबाट गएको ठाउँको बाटो चाहिँ देखाउँछु मैले चाहिँ होइन। मैले चाहिँ भिडियो चाहिँ बनाउनु एउटा यस्तै रोकिन्छ क्या घुम्तीमा चाहिँ। त्यस्तै यो गाडीहरू चाहिँ होइन राइट टर्न लिने होइन, र यो चाहिँ डेस्टिनेसनमा आइपुग्नु, त्यही भएर पानी पर्ला जस्तो, के गर्नु केटाहरू म कहाँ कहाँ डाइलग खतरा नै हानिहाल्ने। अब यो टर्निङमा चाहिँ यो पुम्दीको यो हाइवे बजारबाट चाहिँ ठ्याक्कै अनि माथि जाने, माथि चाहिँ हो। अनि म त्यहाँ सामान ल्याउन थियो, अनि हुन्छ भनेर भिडियो चाहिँ मैले केही जाने अब फेरि अब फर्किनुपर्छ, बनाऊ यता तर होइन। गर्दाखेरि पनि अलिकति अब एक हेर्दा ड्याड हुन्छ, अनि ड्याडसँग बस्दाखेरि ठिक हुन्छ, केही हुन्न होइन। अब ड्याडसँग बसेर भ्लग बनाउनु छुट्टै हुँदो रहेछ क्या, मजा चाहिँ खतरै आउँदो रहेछ क्या। ल अब चाहिँ 5 मिनट के अरे अगाडि छ, त्यो चाहिँ यो रोड घट्दैन क्या, यो घट्दैन क्या सानो गाडीहरूको त्यो रिक्साहरूको क्या। चाहिँ मान्छेहरू ठ्याक्कै यही देखिएको चाहिँ ठ्याक्कै यो देखेको चाहिँ सिधा पुम्दी होइन। पुम्दीमा चाहिँ म चाहिँ ल्याउँ गएको घाँस खाँदै घाँस यो लिएर आएको। म चाहिँ यहाँबाट चाहिँ यो बाटोमा चाहिँ यता जाने हो, राइट साइड जाने हो क्या। अब यहाँबाट चाहिँ बाटो छ, यताबाट सर्टकै माथि जाने हो क्या। अब सर्टकै जानुपर्छ। अब माथिबाट बस आयो, 9 बजेको बस। यहाँ चाहिँ माथि पुम्दीकोट जाने बाइकमा चाहिँ टन्नै जान्छ, सबै जान्छ। अनि यहाँबाट 5 बजे हुन्छ, 9 बजे यताबाट, त्यसपछि अरे 6 बजीतिर जान्छ क्या। उकालो उकालो हुँदै अनि माथि जाने हो क्या, छोडेर है यो स्याङ्जा जाने पुम्दीमा, किनभने अलिकति आफूले गाह्रो हुन्छ क्या। स्कुल छ क्या यहाँ माथिपट्टि एउटा स्कुल छ क्या, अलिकति माथि भाइहरू सर्दैछ क्या, स्कुल छ क्या यहाँ माथि स्कुल छ, उकालो चढ्दैछ अझै माथि, अझै जाने माथि माथि जाने हो अझै होइन। बाटो हामी चाहिँ बाटोबाट चाहिँ कच्ची बाटो चाहिँ अलि हिँड्न भन्नाले अलिकति कच्ची बाटो हिँड्नुपर्छ। बाटोमा चाहिँ बिस्तारै चलाउँछ। माथिसम्म छ क्या यो स्कुलबाट चाहिँ अलिक बाटो चाहिँ यो पुम्दीकोट चाहिँ यहाँनिर चाहिँ अलिकति पहिरो गएको छ होइन। तिनीहरू यहाँ काम गरेको जस्तो लाग्छ, तिनीहरू पनि अब यहाँ अब अलि माथि जानु थाल्छ होइन। तर हामी चाहिँ अलिकति माथि एउटा स्कुल छ क्या, ठिकै हामी ठ्याक्कै यता जानुपर्छ क्या। अनि पुम्दीकोट देख्नुभएको छ नि, पुम्दीकोटको चाहिँ साइड हुन्छ यता। म उकालो उकालो बिस्तारै। अब यहाँनिर एउटा स्कुल छ, श्री श्री महावीर स्कुल, यो स्कुल छ क्या। यो महावीर स्कुलबाट ठ्याक्कै यहाँनिर सर्नु छ क्या। अलिकति यहाँबाट चाहिँ यता जाने हो, म चाहिँ अब राइट साइडतिर लाग्ने हो, पछाडिबाट कोही आएको छैन। र महानगरपालिका भनेर 22 भनेर लेखेको चाहिँ मेरो चाहिँ यहाँबाट कच्ची सुरु हुन्छ चाहिँ यहाँ चाहिँ। तर यहाँ मोटरसाइकलहरू पुलिस पनि पुरा रन चढाउनु पर्छ।
आफूले बनाउँछ भिडियो बनाउँछ के बनाएछ यो बाटोमा रोकी रोकी के गरेछ फेस गर्दाखेरि डराउनु हुँदैन, कहिले पनि डरायो भने चाहिँ होपलेस हुन्छ क्या, होपलेस। खाल्टाखुल्टी छैन, खाल्टाखुल्टी छ छैन, खाल्टाखुल्टी अप्ठ्यारै बाटो। यो मान्छेहरू चाहिँ त्यही पाटेर पैसा लुट्छ। यहाँ चाहिँ भइरहेको गाउँठाउँमा आयो भने त दिमाग खराब हुन्छ। यहाँ त मजदुरी यहाँ चामल लोड गर्दै रहेछ, चामल लोड गर्दैहरू पुरा के गर्दै हेरेछ के दिल फरक। म चाहिँ अब पारामा हिँडिरहेको छ होइन। यहाँ तपाईँ त यहाँ आउनुभएछ। ए ट्याक्सी पनि आउँछ, ट्याक्सी। त्यस्तो बाटो पनि स्कुटी अब आइसक्यो। हामी चाहिँ उस गरेपछि आइसक्यो। यहाँनिर चाहिँ एउटा म ठ्याक्कै त अब स्कुटी आएको छ नि, त्यहाँबाट अलिकति घुम्दै कटेसी आयो, डेस्टिनेसन आइपुग्यो। आउनु पऱ्यो, आइहाल्यो। अब आउनु पर्ने पनि आइपुग्यो, आइपुग्यो। ल हेर्नुहोस् यताबाट गाडी हिँड्छ यहाँनिर, गाडी चाहिँ यसरी हिँड्छ, गाडी टन्नै हिँड्छ यहाँ। यो उस जाने ठाउँमा चाहिँ हिँड्छ क्या यहाँ चाहिँ। त्यहाँनिर राखेको छ मैले चाहिँ। हो अब जाने यस मण्डलको सब यहीँ राखेको छ, त्यहाँ भएर चाहिँ सामान यहाँ ट्याक्कै छ है। त्यसपछि गाइस अहिले खानासाना खाए निस्किसकेको। अनि यो चाहिँ खाना खाएर म चाहिँ अब हिँड्न लागेको। अनि ब्लग चाहिँ कस्तो लाग्यो होइन, ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गर्नु होला। अनि अब यसपछि तल जाने हो सरस्वती। अनि यताको सिन चाहिँ बाहिरबाट पछाडिको क्यामेराबाट हेर है त।